नमस्कार, सुस्वागतम। 2083 साल असार 10 गते पशुपतिनाथको दर्शन गर्ने मौका मिल्यो, सँगसँगै बनकाली उद्यानमा पनि छिर्ने मौका मिल्यो। सैर गरौँ बनकाली पशुपति क्षेत्रमा। 50 रुपियाँ टिकट। हजुर।
बाथरुम एउटा यहाँ छ, एउटा माथि झोलुङ्गे पुलको परम छ।
ए।
अनि खानेपानी चाहिँ जारको पानी यहाँ छ।
ए, जारकै हो? ए, हस्। हस् सर।
राम र सीता घुमे पुष्पवाटिकाको नेपालको मुटुमा सजियो बनकाली
शोभाजी। बनकाली उद्यान। आइसक्रिम खाँदै पहिलो पटक बनकाली मन्दिरमा छिर्न पाइयो। मोबाइल मात्र, क्यामेरा निषेध। मोबाइललाई निकै नै मनोरम दृश्य, इन्भाइरोमेन्ट फ्रेन्डली, घुम्न आउन सक्नुहुनेछ। गर्मी छल्नको लागि this is the best place, most recommended place. Let's explore more.
नेपालको मुटुमा सजियो कृपालु उद्यान, सजियो पशुपतिको यो।
श्री बनकाली उद्यान कस्तो छ भनेर चाहिँ यहाँ हेर्न सकिन्छ। शिवानी कुञ्ज, एकादश रुद्र पर्वत, चौरीकुण्ड, गौरीकुण्ड, सद्गुरु सेतु, सतीदेवी कुण्ड, भक्ति स्तम्भ, आशुतोष प्राङ्गण, मूल प्रवेशद्वार, महर्षि ऋषि चौतारी, रामेश्वरम वाटिका। Let's explore more about उद्यान, कृपालु उद्यान। यो भिडियो हेरेर आउनुहुनेछ भनेदेखि पक्कै कहाँ होला, कस्तो होला, काठमाडौँमा यस्तो ठाउँ देख्न पाइने भन्ने फिल होला कि। कुन कुन दिन चाहिँ बिदा हुन्छ। It's like a hidden treasure, लुकाइएर राखिएको ठाउँ। शोभाजी, कस्तो लागिरहेछ?
घाम छ, गर्मी भोको छ, त्यही पनि हामी
थकाइ लाग्यो? दर्शन गरेर ठाउँ चाहिँ यो चाहिँ कसरी लुकाएर राखिएको जस्तो ठाउँ है।
है, त्यो त रमाइलो रहेछ। टिकट रहेछ 50 रुपियाँ एकजनाको। अहिलेसम्म पशुपति कति आयो, कति आयो, तर यहाँ चाहिँ
पहिलो पटक। अहोभाग्य, this is historical step for you, होइन?
एकदम।
यहाँ आउँदाखेरि क्यामेराको त खिच्न पाइएन। Wait, let's go there. क्यामेरामा त पाइएन, होइन? क्यामेरा पाइएन। मोबाइलको ब्याट्री र मेमोरी कार्ड चाहिँ खाली गरेर आउनु होला। दुबोमा टेक्न निषेध। यहाँ झोलुङ्गे पुल पनि थियो। झोलुङ्गे पुल चाहिँ अहिले निषेध गरिएको रहेछ। झोलुङ्गे पुलमा धेरै फोटो खिच्छन्, धेरै भिड हुन्छ, रिस्की हुन्छ भनेर भिडभाड गरिएको छ। बिफोर एन्ड आफ्टर हेर्नुहोस्, पहिला कस्तो थियो, अहिले कस्तो छ, गरे के हुँदो रहेछ। This is before, हेर्नुहोस् है, this is before and then this is before and then it's now after. This is just because of will power. यहाँ निकै मस्त रूपमा झुला पनि रहेछ। भिडभाडले गर्दाखेरि यहाँ चाहिँ फोटो र टिकटक बनाउनलाई चाहिँ धेरै नै भिडभाड हुने भएकाले यसरी बन्द गरिएको छ यो कृपालु उद्यान। घुमेरै नसकिने ठाउँ रहेछ त हो। म लागेँ यता। जहाँ जाँदा पनि आनन्दै लाग्ने, कति राम्रो ठाउँ हो भनेको गर्ने। ए भगवान्, यो कहाँ लुकाइएको थियो यो ठाउँ, म किन आइपुगिनँ अहिलेसम्म यो ठाउँमा भन्ने लाग्ने क्या।
झुली झलाउ, यहाँबाट अझै सानो पानी खोला बगेको हुनुपर्ने हो। यो झुली झलाउमा यसरी हिँड्न पाएँ भनेदेखि शोभाजीलाई निकै नै भोक लागेको अवस्था, करिब 12 बजे दमादम डस्टबिनमा नेपाली निम्बु पानी, नेपाली बिस्कुट।
नेपाली हो यो?
यस।
नेपाली बिस्कुट हो यो पनि?
झुला ब्रिज पनि यहाँबाट छिर्न पाइने, बन्द गरिएको छ, तर मैले नियम मिचेर यसको एक्सपिरियन्स पनि लिउँ भन्ने लाग्यो। यसरी झुला पनि चढ्न पाइयो। यो चाहिँ गौशालाबाट आउँदाखेरि देखिने हनुमानजी मन्दिर। जय श्री राम। पवन तनय सङ्कट हरण मङ्गल मूर्ति रूप राम लखन सीता सहित हृदय बसौँ सुर भूप। जय श्री राम, जय श्री राम, जय श्री राम। रुखहरूको बयान गरिएको छ, दुबोमा टेक्न मनाइ छ। यति राम्रो प्राकृतिक यहाँ आएर meditation, CC camera surveillance, meditations, no hug, no dating, only visiting. So toilet पनि यहाँ रहेको छ। अवाञ्छित गतिविधि मनाइ, no hugging, no dating, strictly not allowed. So यो रुख निकै नै सुन्दर लाग्यो। शौचालय यहाँ छ एउटा, एउटा तल पनि छ। हामी आइपुग्यौँ कृपालु उद्यम उद्यान, कृपालु उद्यानतिर लागौँ। कृपालु उद्यानको लागि माथि लागौँ। मेडिटेसन जोन निकै नै पिसफुल इन्भाइरोमेन्टमा रहेको यो क्षेत्र 2083 साल असाढ 10 गतेको परिवेशमा यो देख्न सकिन्छ। गर्मी छल्न ढुक्क तरिकाले आउनुहोस्, no hugging, no dating. So विशुद्ध पारिवारिक घुमघामका लागि यहाँ आउन सकिन्छ। यहाँबाट हामी लाग्यौँ यो बाटोमा, ठ्याक्क पशुपतिनाथको बाटो। अगाडि बढ्दै जाउँ। काउलो फ्रेग्नेन्ट ब्याट्री। यसरी यहाँ हामी फुल घुमघाम गर्नको लागि मेडिटेसन जोन यहाँबाट देख्न सकिन्छ पशुपतिनाथ गजुर। मेरो हजुर जय शम्भु। यताबाट मेडिटेसन जोन। यो घाँसहरू निकै नै रमाइलो आनन्दको घाँसहरू। कृपालु उद्यम बनकाली शिलालेखमा के लेखेको छ? भक्ति स्तम्भ जगद्गुरु श्री कृपालु गृह श्री महाराज भक्ति स्तम्भ। प्रकृतिमा रमाउन चाहनेहरूलाई यो चाहिँ यति सुन्दर ठाउँ लाग्यो मलाई। जो जो यहाँ आउनुभएको छैन आउने मौका मिलाउनु होला। टाढा छैन, गौशाला पशुपति क्षेत्रमा। It's like a hidden treasure. धेरैलाई थाहा छैन यो ठाउँ। निकै नै परिष्कृत ढङ्गबाट सजी सजावट। योजना पार्टी सूचना नेपाल बागमती प्रदेश सरकार संस्कृति पर्यटन मन्त्रालय बनकाली उद्यम यसरी सञ्चालनको बारेमा डिटेल राखिएको छ। कृपालु उद्यम। अझै यहाँ सलल कल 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 पानी बग्ने हो भनेदेखि यति मिठो साउन्ड मेडिटेसन गर्दाखेरि आवाजले पनि सुन्दरता थप्ने गर्दछ।
बदाम आलमोन्डको रुख पनि रहेछ यहाँ है। यसरी नै प्राकृतिक रूपमा यो आरुको रुख संरक्षण, अवाञ्छित गतिविधि मनाइ, नो हगिङ नो डेटिङ धेरै ठाउँ राखिएको देखियो। यहाँबाट सर जताबाट फोटो खिचे पनि खिची नै राखेको जस्तो। यहाँ चाहिँ गौशाला, बयान गर्दै हिँड्ने। यहाँ चाहिँ यसरी कुकुरहरू पनि संरक्षण राखिएको छ। Oh my God, oh my God, oh my God, oh my God. Sir यसरी यहाँ हामीले देख्न सक्छौँ कुन पोखरी लेखिएको छ। 17 फिट गहिरो, सावधान, not allowed है। 17 फिट गहिरो, यो चाहिँ निकै नै गहिरो रहेको छ। 17 फिट भनेपछि त मै छु 5'7" भनेपछि मेरो 3 टाइम्स गहिरो। अवाञ्छित गतिविधि मनाए यसरी लेखिएको छ। आउने, फोटो खिच्ने, रमाइलो गर्ने। यहाँ चाहिँ कलकल कलकल पानी बगेको भएदेखि यति मजा आउने थियो। जस यहाँ लाग्यो मलाई कमी, पानीको कमी। कुण्ड, डिफ्रेन्ट ठाउँहरूमा यसरी कुण्डहरू पानीहरू राखियो भनेदेखि चाहिँ यो चाहिँ यो पानीकै पुरै सर्कुलेट एक ठाउँबाट एक ठाउँबाट मोटर सर्कुलेट भयो भनेदेखि यो खाली ठाउँमा सर पानी बगायो भनेदेखि अझै नै निकै मनमोहक थप्ने गर्दछ। यहाँसम्म आइपुग्नलाई चाहिँ केही समय लाग्ला। फलफुलका रुखहरू, मिलिया ट्री, बेकौनी थरी थरीले गर्दा प्रकृति पनि संरक्षण। यहाँबाट लाग्यो हामी पशुपति जाने बाटो। अझ हामी माथि लाग्यौँ। तल तल घुम्दै जाँदाखेरि बिच बाटोबाट आज मलमा सकिएको र पूजा गरिएको। यसरी पूजाको लागि भिडभाड छ पशुपति क्षेत्रमा। व्रतबन्ध कार्यक्रमहरू भटाभट धमाधम रूपमा चलिरहेको छ र हामी लागौँ फेरि आफ्नो यात्रातर्फ। यहाँ आउने मोबाइल र क्यामेरा दिएन भनेदेखि सजाय नै स्वरूप, सजाय नै दिएको जस्तो हुन्छ है। यहाँ आएर फोटो खिच्न नपाइने, भिडियो खिच्न नपाइने हो भनेदेखि चाहिँ निकै नै मिठो सजाय दिएको हुनेछ। वाह, ब्युटिफुल प्लेस। वा, फोटो खिच्नलाई यति राम्रो ठाउँ बनाइएको छ, खाली कुर्सीसहित। यो रहेको छ भक्ति स्तम्भ। भक्ति स्तम्भलाई राउन्ड मारेर हामी अगाडि बढौँ। भक्ति स्तम्भ यसरी रुखहरू पनि कसको नाममा रुख रोपिएको छ भनेर आदरणीय घनश्याम दासजी बडे भैया परिवारको नाममा रुखहरू रोपिएको पनि रहेछ। त्यो पनि पाइने होला सायद। र फेरि आइयो हामी ध्यान स्थलमा। केटाकेटी खेलाउने ठाउँ, केटाकेटीहरूलाई रङ्ग रमाइलो प्रकृतिसँग बुझ्न सिकाउने ठाउँ। वाह, एक राउन्ड माथि पनि पुगेर आउँ, हेरेर आउँ। पानी र आफ्नो खाजा लिएर आउन सकिन्छ। हिँड्दा तिर्खा लाग्यो, भोक लाग्यो भनेदेखि। यहाँ रहेछ अझै निकै नै सुन्दर फुलबारी।
राधा कृष्ण दुबो टेक्न मनाही छ। निकै नै सुन्दर राधा कृष्ण। अखण्ड विष्णु कार्यं व्यासन्देन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री लक्ष्मीय नमः। नारायण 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 नारायण। निकै नै धकी धमक्क सजी सजावट रूपमा रहेको यो पार्क। यहाँ। एन्ड फाइनल्ली बस्ने रहर हुँदाहुँदै, प्रकृतिमा रमाउने रहर हुँदाहुँदै समयको पाबन्दीले गर्दाखेरि यो प्रकृतिसँग रमाउनलाई केही समयको लागि बिट मार्दै बिदा हुने मेसो मारियो। र एउटा गल्ती यहाँ नगर्नु होला है, यहाँ आएर चस्मा लाएर नघुम्नु होला। प्रकृतिसँग रमाउन चाहनुहुन्छ भने खुला चस्मामा, खुला आँखामा रमाउनु होला। धेरै धेरै धन्यवाद। Thank you so much.